अब हाम्रो न्युमेरिकल नम्बर 4 स्टार्ट गरौँ। Let's see के भन्दैछ क्वेसनले। Use Laplace transform method in the circuit to find voltage and current of the capacitor. हामीसँग भएको के त भोल्टेज र करेन्ट एट के त क्यापेसिटर। यसमा भएको current that is IC, voltage भनेको भिसी पत्ता लगाउनु पर्नेछ। ठिक छ। यहाँनिर यसो विचार गर्दाखेरि R1 को भ्यालु पनि छैन, C को भ्यालु पनि छैन, V0 को भ्यालु पनि छैन भन्नाले यो भेरिएबलको टर्ममा दियो। यो भेरिएबलकै टर्ममा दिनु भन्नु भनेको हामीलाई के हो त थ्योरी जसरी सोधेको छ, न्युमेरिकल नसोधेर। ओके, अनि यहाँनिर स्विचको पोजिसन हेरौँ। टी इक्वल्स टु 0 माइनसमा के हुन्छ, टी इक्वल्स टु 0 प्लसमा के हुन्छ र T greater than 0मा के हुन्छ। Let's find out. T equals to 0मा position बीमा जाँदैछ भने टी इक्वल्स टु 0 प्लसमा पनि जाने भनेको कहाँ त पोजिसन बीमा हो। भनेपछि हाम्रो पोजिसन एमा कति बेला रहन्छ त हाम्रो स्विचलाई केही पनि नचलाएको केस भन्नाले टी इक्वल्स टु 0 माइनसमा पोजिसन एमा हुँदो रहेछ। त्यस्तै टी ग्रेटर देन 0मा कहाँ पुग्ने भयो त पोजिसन बीमा पुग्ने भयो। अनि this is RC circuit. RC circuit हो भने हाम्रो इनिसियल्ली क्यापेसिटर इनर्जाइज छ कि डिइनर्जाइज छ, let's find out. T equals to 0 माइनसमा switch एमा कनेक्टेड हुन्छ। एमा कनेक्टेड हुँदाखेरि भिनटबाट हाम्रो सप्लाई करेन्ट फ्लो हुन्छ, that is energise हुँदो रहेछ यो केसमा। ठिक छ। यति बुझिसकेपछि हाम्रो equivalent circuit at T greater than 0मा जाउँ। टी ग्रेटर देन 0मा कहाँ त पोजिसन बीमा हुन्छ हाम्रो स्विच भन्ने हामीलाई थाहा छ। ल, यति भइसकेपछि यो लुप करेन्टलाई हामीले आई भनेर एज्युम गऱ्यौँ भने अब अप्लाई केभिएल फर कति त T greater than 0, what we get, and this is resistor R2 है। यो चाहिँ यहाँनिर लेख्न छुटेको छ, this is resistor R2, this is resistor R2। यहाँनिर हामीले के लेख्न सक्छौँ त voltage drop at R1 plus voltage drop at R2 plus voltage drop at capacitor equals to 0 अथवा VR1 plus VC plus VR2 equals to 0 भनेर लेखे पनि फरक चाहिँ पर्दैन है। अब R1 र R2 सिरिजमा छ जस्तो देखिन्छ यहाँनिर। So I current times R1 plus R2 हामीले लेख्न सक्यौँ। त्यस्तै भोल्टेज ड्रप एट क्यापेसिटर भन्नु भनेको के हो त 1 by C integration Laplace ट्रान्सफर्ममा छौँ, so minus infinity to T भनेर हामीले छुटाउनु भएन, आइडिटी इक्वल्स टु कति त 0। अब यसलाई हामीले के गर्नु पर्यो, नेक्स्ट स्टेप सेपरेट गर्नु पर्यो। सेपरेट गर्दाखेरि हाम्रो इन्टिग्रेसनलाई सेपरेट गर्दा we get 1 by C integration minus infinity to 0 IDT plus 0 to T, sorry 1 by C कोएफिसिएन्टमा छँदैछ, 0 टु टी आइडिटी। यसलाई हामीले के पनि लेख्न सक्छौँ त I times R1 plus R2 plus यो अब 1 by C integration minus infinity to 0 IDT यो होल टर्मलाई हामीले के त भिसी 0 प्लसले रिप्लेस गर्छौँ। त्यस्तै अर्को 1 by C integration 0 to T IDT equals to 0 त हाम्रो एज it is function छँदैछ, यहाँनिर इक्वल्स टु 0 लेख्न छुटेको रहेछ। अब यसपछिको हाम्रो नेक्स्ट काम भनेको के हो त ल्याप्लेस ट्रान्सफर्म लिने। So taking Laplace transform on both sides what we get, यो I R1 plus R2 as it is छ, त्यसलाई हामीले स्मल I को एस डोमेनमा क्यापिटल I हुने भयो, ब्राकेट R1 plus R2। त्यस्तै यो भिसी 0 प्लस भन्नु भनेको VC 0 plus by S डोमेनमा divide by S हुन जान्छ। त्यस्तै 1 बाई सी इन्टिग्रेसनवाला पार्ट भन्नु भनेको एस डोमेनमा I by S हुन जान्छ, इक्वल्स टु हाम्रो के छ त 0 एज it is. Next काम भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल कमन लिने, that is I common लियो भने R1 plus R2 एक ठाउँबाट, यो टर्मबाट I common लिएपछि we get 1 by CS and यो टर्मलाई राइट साइडमा लगेर हामीले के त minus VC 0 plus by S भनेर हामीले लेख्न सक्छौँ। ठिक छ। Let's name this equation as equation 2। हाम्रो इक्वेसन 1 भनेर भनेको छौँ छैनौँ, यो क्यापेसिटर र क्यापेसिटरवाला इक्वेसनलाई इक्वेसन 1 भनेर हामीले भनौँ। ठिक छ। अब भिसी 0 प्लस पत्ता लगाउनको लागि हामीले के गर्छौँ त इनिसियल कन्डिसन युज गर्छौँ, that is equivalent circuit at T equals to 0 माइनसमा। सिन्स this is के त इनिसियल्ली इनर्जाइज्ड क्यापेसिटर, हामीले t equals to 0 माइनसमा सर्किटमा यो क्यापेसिटरलाई के त ओपन सर्किटले रिप्लेस गर्नुपर्छ and t equals to 0 माइनसमा switch कहाँ कनेक्टेड हुनु पर्यो त? एमा कनेक्टेड हुनु पर्यो। अनि यो पाथमा फ्लो भइरहेको करेन्ट के छ त? I, that is 0 minus. यहाँबाट I 0 minus हेर्ने भनेको के छ त? 0 छ, किनभने यहाँ के भयो त? ओपन सर्किट भयो। अनि जहाँनिर हाम्रो क्यापेसिटरलाई ओपन सर्किटले रिप्लेस गरेको थियो त्यहाँनिरको भोल्टेज ड्रप हेर्नुपर्छ, that is VC 0 minus. This is VC 0 minus. अब यो I 0 minus current flow भएको छैन भन्नाले यहाँनिर करेन्टै फ्लो भएको छैन। यसलाई यो R1 resistor छैन भनेर पनि हामीले भन्न सक्यौँ, अथवा R1 times जिरोले के त जिरो भोल्टेज ड्रप भएको छ यो R1 रेजिस्टरमा भनेर भन्न सकियो। सो अब भोल्ट यो भिसी जिरो माइनस मेजर गर्नको लागि हामीले भोल्ट मिटरको पोजिटिभ टर्मिनललाई सर्लक्क लिएर हामीले यहाँ भी नटसम्म पुर्याउँदो रहेछौँ, नेगेटिभलाई लिएर हामीले सर्लक्क के त भी नटको नेगेटिभ टर्मिनलसम्म पुर्याउन सक्दो रहेछौँ। So what we get here is VC 0 minus भन्नु भनेको कति हुँदो रहेछ त? भी नट। अलिकति कन्फ्युजिङ लाग्यो, अलि हामी केभिएल अप्लाई गरौँ। सो केभिएल अप्लाई गर्दाखेरि यो यहाँबाट यसरी फ्लो हुँदाखेरि के त V naught minus I 0 minus current हो टाइम्स R1, त्यस्तै यहाँबाट नेगेटिभ टर्मिनलबाट निस्किँदैछ एस्केप हुँदै, so V minus VC 0 minus equals to 0। यसमा अब भिसी जिरो माइनसलाई अगाडि राइट साइडमा लिएर गयो भने we get V naught minus I 0 minus times R1। I 0 माइनसको value कति छ त? 0। सो this gives के त भी not minus 0। So हामीले भिसी जिरो माइनसको भ्यालु कति भेट्छौँ त? भी नट भेट। ल, यति भइसकेपछि हाम्रो के त फ्रम कन्टिन्युटी रिलेसन, कन्टिन्युटी रिलेसनले के भन्छ त हाम्रो VC 0 plus equals to VC 0 minus, that is कति हुँदो रहेछ त? भी नटसँग बराबर हुँदो रहेछ। Let's name this equation as equation 3। अब इक्वेसन 3लाई लगेर इक्वेसन 2मा राखौँ भनेपछि फ्रम इक्वेसन्स 2 एन्ड 3 हामीले के भेट्न सक्छौँ त? I times R1 plus R2 as it is छँदैछ, प्लस 1 बाई सिएस अथवा SC as it is छँदैछ, इक्वल्स टु माइनस अब भिसी जिरो प्लसको ठाउँमा के हुने भयो त? भी not by S. अनि let's name यो R1 plus R2लाई इक्विभ्यालेन्ट रेजिस्टर आरएक्सले हामीले रिप्लेस गर्यौँ भने what we get I times Rx plus 1 by CS equals to minus V by S, where हामीलाई थाहा छ आरएक्स भन्नु भनेको कति हो त? R1 plus R2। अब नेक्स्ट काम के गर्नु पर्यो त? यो टर्मले राइट साइडमा गएर डिभाइड गर्नु पर्यो। So or I equals to what we can write is minus V naught by S त एज it is छँदै थियो, होल अपन केले डिभाइड गर्ने भयो त हाम्रो RX plus 1 by CS ले डिभाइड गर्नु पर्यो। अब यो टर्म तलको टर्म चाहिँ नि हाम्रो के हुनु पर्यो त? एस प्लस अल्फा अथवा एस माइनस अल्फाको टर्ममा आउनु पर्यो। अब यहाँनिर त्यो छैन, त्यो छैन भने हामीले के गर्नु पर्यो त? कमन लिएर निकाल्नुपर्छ। So minus V naught by S as it is whole upon यहाँनिर हामीले आरएक्स बाई एस कमन लियौँ भने भित्र के त एस भनेर थप्न मिल्छ। सो this SS cancel गरेर के त आरएक्स मात्र बाँकी रह्यो। सो त्यस्तै भित्र चाहिँ हाम्रो के हुने भयो त? प्लस 1 बाई सी आरएक्स भनेर हाम्रो बाँकी रहने भयो। कसरी त? This Rx and this Rx cancels out and 1 by C र एसले मल्टिप्लाई गरेर के हुन्छ त? 1 बाई सिएस बाँकी रहन्छ। ठिक छ यहाँसम्म। अनि हाम्रो यहाँनिर भएको है यो भी not by एसमा भएको र आरएक्स बाई एस भएको यो एसएसहरूलाई हामीले क्यान्सल आउट गरेर के लेख्न सक्छौँ त? Minus V naught by Rx times S plus 1 by CRx। ठिक छ। अब फाइनल काम taking inverse Laplace transform. So taking inverse Laplace transform on both sides हामीले के भेट्छौँ त? अब टाइम डोमेनमा लेख्ने करेन्टको के हो त abbreviation small I equals to this minus V naught by Rx के जान्छ त? कोएफिसिएन्टमा जान्छ minus V naught by Rx times यो के भयो त 1 बाई एस प्लस अल्फा जसरी बस्यो। यसले हामीलाई के दिन्छ त? Exponential minus 1 by CRx times T दिने भयो। अब आरएक्स को भ्यालु हामीले रिप्लेस गरौँ। So we can write I equals to minus V naught by Rx भन्नु भनेको R1 plus R2, त्यस्तै exponential minus 1 by C Rx भन्नु भनेको के त R1 plus R2 times T. This is our के त required relation for the current across capacitor, and let's name this equation as equation 4. अब यो मात्र एन्सर होइन, हाम्रो भोल्टेज पनि निकाल्नु छ। भोल्टेज अफ के त क्यापेसिटर भिसी। अब भिसी को रिलेसन हामीलाई के त इन्टिग्रेसन वाला पार्ट युज गरेर हामीले निकाल्दैनौँ कि हामीले जुन इक्वेसन 1 भनेका थियौँ यो इक्वेसनबाट निकाल्छौँ। सो यहाँबाट भिसी भन्नु भनेको के हो त minus VR1 minus VR2. So we get VC equals to minus VR1 minus VR2 भनेर लेख्न सक्छौँ। अब VR1 भन्नु भनेको के हो त यो माइनस त as it is, I times के हो त R1। त्यस्तै माइनस VR2 भन्नु भनेको के हो त I times R2. Taking I common, what we get minus I R1 plus R2. अनि यहाँनिर I को रिलेसन त भर्खर हामीले अगाडि इक्वेसन 4 मा निकालिसकेको छौँ। So we can write I भन्नु भनेको माइनस यो minus as it is and I भन्नु भनेको कति त minus V naught by R कति छ, सरी R1 plus R2 रहेछ, V naught by R1 plus R2 exponential minus 1 by C times R1 plus R2 times T bracket close and times के हुने रहेछ त R1 plus R2. Got it? अब यो टर्म, यो R1 plus R2 को जुन टर्म छ यसले यो R1 plus R2 लाई होल क्यान्सल आउट गर्न पाइयो। So minus times minus gives plus, we get V naught exponential minus 1 by C times R1 plus R2 times T. यो हाम्रो के हो त required relation for voltage across the capacitor. This is our another answer.